यो फिल्म चाहिँ राम्रो फिल्म बन्न चाहिँ यो यो भयो हुन्थ्यो भन्ने भए त त्यो सबैले फलो गर्नुहुन्थ्यो होला होइन। एउटा राम्रोसँग रमाइलो तरिकाले कथा भन्ने मान्छेले वनमा दाउरा काट्न गएको कथा पनि मजाले भनेर भुलाइरहेको हुन्छ क्या।
कोही कोही मान्छेले जोक्स भन्दा चाहिँ सिम्पल जोक्स भने नि हाँसो लाग्ने, कोही मान्छेले खत्रै जोक्स भन्दा नि हाँसो नलाग्ने। घमण्ड गरेर म सडकबाट उठाएर स्टार बनाइन्छ त्यो स्टार के भएर भनेर घमण्ड गर्नु, अथवा म नभए त्यसो फिल्मै हुन्थ्यो भन्नु भनेको ढ्याङ्ग लाएर यहाँ त 1 करोड पाइदियो भन्छ कि होइन। त्यो ढ्याङ्ग पाइदिएपछिको कथा हो यो। अनि त्यो सम्बन्ध ब्रेकअप हुन्छ नि, भोलि बिहे भए पनि ब्रेकअप हुन्छ नि। छक्का पन्जाले यति करोड कमाएको, यस्तो बनाइन्छ यस्तो बनाइन्छ, तपाईँको डिजाइनभित्र पर्छ कि त्यो लहडमा मात्रै पर्छ? म क्वेसन गर्छु नि त।
त्यही हो, मेन फरक देखाउने नाममा नराम्रो पनि हुनु भएन। जे बिक्छ जसलाई देखाउँदा चाहिँ दर्शकहरू तानिन्छ, जे कुरा देखाउँदाखेरि चाहिँ दर्शकहरू आकर्षित हुन्छ त्यही गर्ने हो खास।
बर्बादी त यो छ कि यस्तो हामी यस्तो सामान उत्पादन गरिरहेछौँ जुन एउटा जिल्लामा एउटा पसल पनि छैन। अल्गोरिदम त्यसरी मिला हुन्छ, लाग्छ कि संसार मेरै बारे कुरा भइरहेछ जस्तो। त्यहाँको कथा हामी उठाउन सकिरहेको छैनौँ, त्यही भएर हाम्रो नैतिकताले दिँदैन कि हामी ल तिमीहरूकै कथा भन्छौँ भनेर।
हरेक चाउचाउ बिस्कुट पुग्ने ठाउँमा पनि फिल्म पुग्नु पर्यो भन्ने नै हो।
पहिला त हलमा देखेको रे फलानी छोरीलाई भन्यो भने बिहे हुन्थेन। मापासे यो वर्ष चाहिँ 5 करोड उठ्यो मापासेबाट, लक्ष्य चाहिँ 8 करोड उठाउने अरे अर्को वर्ष। मैले भने के उल्टो कुरा गरेर चाहिँ 3मा झार्ने कि 8 बनाउने? म स्पष्ट दर्शकहरूलाई भन्छु, यो जात्रै जात्रा हामीले बनाउन चाहे जस्तो मुभी होइन। भोलि जात्रा तपाईँलाई के लागेको थियो, जात्रै जात्रा त्यो जस्तो भएन चाहिँ नभनिदिनु होला, मेरो रिक्वेस्ट।
नमस्ते। आज हामी बाह्रखरी फिलिमका कुरामा हामीसँग दुईजना गेस्ट हुनुहुन्छ। अहिले एकदमै चर्चामा रहेका व्यक्ति पनि हुन्। हामीसँग हुनुहुन्छ रबिन्द्रजी र प्रदिपजी। हामी रबिन्द्रजी र प्रदिपजीसँग रहेर आज नेपाली फिलिमका कुरा गर्दैछौँ। रबिन्द्रजी, प्रदिपजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद सबैलाई, नमस्ते।
केमा व्यस्त हुनुहुन्छ भनेर त नसोधौँ खासमा, होइन?
त्यो त क्वेसन बढाउने काम मात्रै हुन्छ।
एकदमै भ्याइ नभ्याइ छैन अहिले, पसिना चाहिँ देखिन्न खास, भ्याइ नभ्याइ भनेर।
भ्याइन होइन, अब दौडिनु परेको छैन, सवारी साधन छ होइन।
हजुर,
अनि काठमाडौँको मौसम पनि कहिले घाम बादलले छेकिरहेछ, कहिले घाम लागिरहेछ भनेपछि त्यो चर्को पनि छैन।
जस्तै प्रदिपजीको फिल्म यात्रा लामो भयो तपाईँको कामको हिसाबले, तर उमेरको हिसाबले तपाईँ एकदम सानो जस्तो देखिनुहुन्छ।
हजुर हजुर
यसमा अन्यथा नलागोस्, एकदम कम उमेरको जस्तो देखिनुहुन्छ, तर 17-18 वर्ष भयो क्यारे होइन तपाईँको यो फिल्म यात्रा कस्तो रह्यो?
हजुर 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 18 वर्ष। हजुर, त्यो यो चाहिँ म चाहिँ अब फिल्ममा चाहिँ यसरी आएँ कि त्यो आर्मीमा चाहिँ 16 वर्ष पुग्ने बित्तिकै चाहिँ ट्रेनिङमा पठायो भनेदेखि चाहिँ एकदम लामो समयसम्म चाहिँ त्यो फेरि अर्को चान्स पाउँछ भने जस्तो एकदमै सानै उमेरमा चाहिँ आर्मीमा खट्टे ट्रेनिङमा गए जस्तो चाहिँ म सिनेमामा आएको हो खास।
हजुर
आफ्टर एसएलसी नै जस्तो म भनौँ न, त्यसको 1-1.5 वर्षपछि नै सिनेमा क्षेत्रमा म प्रवेश गरिसकेको थिएँ।
हजुर,
त्यही भएर 18 वर्षको यात्रा भए पनि उमेर चाहिँ फेरि त्यति धेरै 18 वर्ष त फिल्ममै यो मान्छे कति बुढो होला भन्ने खालको पनि होइन। हजुर
उमेर नभन्नु। जस्तै रबिन्द्र सर अब एज अ एउटा कलाकारको हिसाबले परिचित हुनुहुन्छ, एज आफै पनि प्रड्युसर होइन, डिरेक्टर पनि भन्न रुचाउनुहुन्छ।
हजुर, नाटकहरू चाहिँ गर्थेँ पहिला, डाइरेक्ट फिल्महरू चाहिँ गरेको छैन। म पनि त्यस्तै 17-18 वर्षै भयो होला नाटक गर्न सुरु गरेको। त्यसपछि 2014 सालमा 2014मा चाहिँ टलकजङ भर्सेस टुल्के भन्ने मुभी आफै प्रड्युसर अनि एक्टिङ गरेपछि चाहिँ अब नाटकवालाबाट फिल्मवाला भइरहेछ।
यो के फरक छ नाटकवाला र फिल्मवालामा? केही भिन्नता छ, केही पर्खाल छ, त्यस्तो केही छ सर?
नाटक गर्दाखेरि जुन हाम्रो सीमित अडियन्सहरू थियो, मलाई यो फिल्मपट्टि आउनुको पनि रिजन के हो भन्दाखेरि हामीलाई भन्न मन लागेको कथा हो। जसरी कोही लेखेर भन्नुहुन्छ, कोही के गरेर कथा भन्ने क्रममा त्यो टलकजङ भर्सेस टुल्के नाटक गरेपछि त्यो जुन दर्शकहरूले जुन एप्रिसिएसन भयो, यो कुरा त अझै वाइडर अडियन्समा भन्न पाएँ भन्ने लोभ थियो। अनि त्यो कुराले एउटा कथा भन्नलाई त्यहाँ लाइभली तपाईँ आफ्नो शरीरले भन्नुहुन्छ, त्यहाँ लाइभ रियाक्सन पाउँछ। यो चाहिँ तपाईँले क्यामेराबाट धेरै प्रविधिमा भर परेर भन्छु भन्ने कथा नै हो।
जस्तै एक थरी नाटककर्मीहरूको के बुझाइ छ भने जसले रङ्गमञ्चलाई माथिसम्म उचाले या जीवित राखेका थिए होइन, उनीहरू फिल्ममा फर्केपछि फेरि नाटकमा फर्केका छैनन्। यही हिसाबले जाँदाखेरि नाटक फेरि अलिकति ओझेलमा पर्ने हो कि भन्ने पनि छ। यसमा आर्थिकको कुराले गर्दा हो या नाटक रङ्गमञ्चभन्दा फिल्मले नै बढी तान्ने हो कि के हो सर यसमा?
त्यो त हुर्काइको क्रममा भोलि बच्चाहरू घरमा हुन्छन्, एसएलसी पास गर्छ, सहर जान्छ, सहरबाट पनि सक्यो भने विदेश जान्छन्। यो प्रक्रिया हो यो, होइन।
भोलि फेरि नयाँ ग्रुपहरू आइराख्नु भएको छ। हिजो जो नाटक गर्नुहुन्थ्यो फिल्ममा आउनुभयो, हामीले फिल्ममा आएर फेरि नाटकमा फर्किनुलाई एक खालको के हुँदो रहेछ भने धेरै कमिटमेन्ट माग्छ क्या नाटकले। जस्तो तपाईँ रिहर्सल गर्नु पऱ्यो एक महिना, त्यहाँपछि फेरि त्यहाँ सो गर्नु पऱ्यो, त्यसको त्यो धेरै कमिटमेन्ट माग्ने भएर टाइम दिन नसक्ने हो। तर जुन खालको आत्मसन्तुष्टिको हिसाबले त नाटकमै मजा हुन्छ। नाटकमा आउनाले फिल्म धराशायी हुने, फिल्ममा आउनाले नाटक धराशायी हुने, यो कोही कसैको त्यो पूरक भएर रहन्छ जस्तो लाग्दैन। त्यो त तपाईँको इच्छामा भर पर्ने कुरा हो।
जस्तै प्रदिपजी, तपाईँको लगभग 17-18 वर्षको करियरमा धेरै फिल्म मेकरहरू, डाइरेक्टर साहबहरूसँग तपाईँको उठबस भएर काम गर्दै आउनुभयो, निरन्तर काम गर्दै काम गर्दै यहाँसम्म आइसक्नुभयो होइन।
हजुर।
राम्रो फिल्म मेकर बन्नलाई के चिजको आवश्यकता पर्दछ?
मैले अब थाहा छैन त्यो अब के के छ, अरू थुप्रै कुराहरू होला होइन। त्यसको ग्यारेन्टी त एउटा यो फिल्म चाहिँ राम्रो फिल्म बन्न चाहिँ यो यो भयो हुन्थ्यो भन्ने भए त त्यो सबैले फलो गर्नुहुन्थ्यो होला होइन। त्यसको त्यो केही छैन कि यो भयो भने यस्तो हुन्छ भन्ने होइन। तर मलाई लागेको चाहिँ एउटा चाहिँ इमान्दार हुनु पर्यो होइन। इमान्दार भएर तपाईँले भन्न खोजेको कथा चाहिँ के कथा देखाउने, के कथा सुनाउने अरूलाई, दर्शकहरूलाई, त्यो कथा चाहिँ इमान्दार भएर भन्न सक्ने हुनु पर्यो। एउटा राम्रोसँग रमाइलो तरिकाले कथा भन्ने मान्छेले वनमा दाउरा काट्न गएको कथा पनि मजाले भनेर भुलाइरहेको हुन्छ क्या मान्छेलाई। कथा भन्न जानेन भनेदेखि चाहिँ ठुलो ठुलो युद्धमा गएका कथाहरू पनि राम्रो रूपमा प्रस्तुत भएको हुँदैन। त्यही पनि कथा भन्ने स्टाइल चाहिँ युनिक हुनु पर्यो, कथा चाहिँ इमान्दार भएर भन्नु पर्यो जस्तो लाग्छ मलाई।
जस्तै यो कुरामा चाहिँ हामीले कुरा गर्दाखेरि यो कुरा चाहिँ निर्माताहरूले मान्छन् त सजिलै? तपाईँले भन्नुभएको कुरा निर्माताले त पहिला त यो फिल्म बजारमा चल्छ कि चल्दैन या यो फिल्मले पैसा उठाउँछ कि उठाउँदैन भन्ने पहिलो प्रश्न आउँछ क्यारे होइन?
त्यो भयो भने चाहिँ अब जस्तो तपाईँको कुरा निर्माताले मान्नुहुन्न अथवा निर्मातालाई तपाईँको त्यस्तो किसिमको प्रेसर छ भनेपछि त्यहीँबाटै तपाईँ त रोकिहाल्नु भयो नि। अब तपाईँहरूको मनै त्यहाँ नमिलेपछि त्यो कामले त रिजल्ट राम्रो दिँदैन। जब डाइरेक्टर र प्रोड्युसरको चाहिँ सोचाइ चाहिँ एक ठाउँमा आइसकेपछि अनि बल्ल त्यो काम चाहिँ राम्रो हुने हो। तपाईँले भने जस्तो निर्माताले बजार खोजिरहेछ, डाइरेक्टरले चाहिँ एउटा अब अर्कै कुरा सोचिरहेछ भने त्यो बिचमा कुरा मिलेन भने त त्यो चिज त्यहीँ बन्द गर्दै हुन्छ।
जस्तै तपाईँ जात्रालाई जति दर्शकले मन पराउनु भएको छ होइन, उहाँहरूको रेस्पोन्सपछि जात्रै जात्रा नेपालभरि लाग्दैछ होइन।
हजुर,
जस्तै तपाईँहरूले यसमा लेख्नुभएको छ शास्त्रमा लेख्नलाई छुट्या मात्रै हो, खास कुरा के हो सर यो?
छुट्या मात्र हो। हजुर, धेरै कुराहरू छ जुन मान्छेको जीवनसँग भोगाइसँग कति अप्ठ्यारा सप्ठ्याराहरू छ होइन। त्यो चाहिँ मान्छेले, एउटा मान्छेले अर्को मान्छेको अनुभवहरू जुन सेयर गर्छ, केयर गर्छ, त्यो कुराहरू सबै चाहिँ ग्रन्थमा लेखिया हुँदैन होइन। जीवन जात्रै हो, छुट्या मात्रै हो। त्यो चाहिँ अब हामीले नै भन्दै जाने, लेख्दै जाने, सुनाउँदै जाने हो भन्ने नै हो हाम्रो यो जीवन जात्रा हो। शास्त्रमा लेख्नलाई छुट्या मात्र हो। हामी किताबमा भएका कुराहरू मात्रै विश्वास गर्छौँ, कसैले भनेका, लेखेका कुराहरूमा मात्रै विश्वास गर्छौँ। तर साँच्चीकै जीवनमा, जीवनले देखाएका, जीवनमा लेखिएका कुराहरूको चाहिँ पनि हामीले चाहिँ लागू गर्नुपर्छ भन्ने नै हो त्यो।
जस्तै रबिन्द्रजी, जस्तै तपाईँ एउटा डाइरेक्टरको हिसाबले भनौँ या कलाकारको हिसाबले या रङ्गमञ्चको हिसाबले तिनवटा कुरालाई छुट्टै राखेर जस्तै प्रदिपजीले तपाईँलाई यो फिल्ममा डिरेक्ट गरिराख्दाखेरि होइन, निर्देशन गरिराख्दाखेरि जस्तै एउटा यसमा अहिले मैले तपाईँको जस्तै सिनियरिटीको कुरा गरिनँ कि अलिकति पाको कलाकारहरूसँग काम गर्दाखेरि जस्तै या चाहिँ रङ्गमञ्चबाट फर्केका आएका कलाकारहरूले चाहिँ ल यो चाहिँ सिचुएसन यो छ, तपाईँ यसलाई चाहिँ आफ्नो हिसाबले दिनुहोस् भन्दाखेरि चाहिँ तपाईँ मान्नुहुन्छ कि मान्नुहुन्न, या त्यो राम्रो हो कि होइन रबिन्द्रजी?
यस्तो छ, सबैको काम गराउने आफ्नो तरिका हुन्छ होइन। कोही एकदमै डिटेलली डाइरेक्ट गरेर इमोसन वाइज पनि भनेर आफ्नो जे छ त्यही आइदियोस् भन्ने एउटा सीमित उहाँहरूसँग एउटा धारणा हुन्छ, त्यतिभित्र बसेर यही चाहिन्छ भन्ने हुनुहुन्छ। कतिपय चाहिँ जीवन जस्तै इम्प्रोभाइज गर्न सक्ने हुन्छ उहाँहरू। कतिपय चाहिँ के हुन्छ भने उनको स्ट्रेन्थ हेरेर अनि ल यिनलाई म चल्न त दिने, खेल्न त दिने, तर टेबलभित्र मात्रै दिने भनेर पहिले आफ्नो फ्रेमिङ बनाउनु भएको हुन्छ। त्यो डाइरेक्टरमा खुबीमा भर पर्छ। जस्तो उहाँहरूले अब उहाँ प्रदिपजी जस्तो हरिवंश मदन कृष्ण दाईहरूलाई डाइरेक्ट गरेर आइसक्नु भएको उहाँहरूलाई, उहाँ त यस्तो हुनुहुन्छ कि त्यो आफूलाई चाहिएको नआएसम्म हाँसी हाँसी अर्को ट्राई गरौँ न, यसरी गरौँ न, यो पनि त हो नि भनेर यसरी काम लिन सक्नुहुन्छ कि त्यो खुबी त्यो सबैमा हुँदैन। कतिपयमा होइन, उहाँ त पहिला भनिनँ, यो फ्रेम चाहिँ उहाँलाई थाहा छ कि फ्रेमभित्र मात्रै चल्न दिनुहुन्छ।
त्यसले फिल्म ढल्किँदैन अर्कोतर्फ?
यसको मतलब यो होइन कि तपाईँलाई फ्री छोडिदिनेको मतलब बाहिरै जाने दिने होइन, तर त्यतिभित्र पनि छ नि हाम्रो जीवनमा पनि त हाम्रो एउटा सीमितताभित्रै त हामी स्वतन्त्रता गराइरहेको छौँ नि, स्वतन्त्रता एउटा फ्रेमभित्रको स्वतन्त्रतामा बाँचिरहेको छौँ जस्तो लाग्छ।
जस्तै एउटा चलचित्र निर्देशकहरूको एउटा आरोप पनि छ, तपाईँहरूलाई थाहा छ होला होइन, स्पेसल्ली रङ्गमञ्चबाट फर्केका कलाकारहरूले काम गर्दाखेरि चाहिँ यति सिचुएसन दिएपछि अनि डाइरेक्टर साहबले चाहिँ यो गरिदिनुहोस् भन्नुहुन्न अरे। अब तपाईँ नाटकबाट आएको, यसलाई अलिकति आफ्नो हिसाबले इम्प्रोभाइज गरेर दिनुहोस्, त्यस पछाडि छोडिदिनुहुन्छ। के यो सत्य हो या होइन?
उहाँको मामलामा त मैले त्यो देख्दिनँ, उहाँ त स्पष्ट मलाई के चाहिए हो, कति चाहिए हो, त्यो एकदमै स्पष्ट हुनुहुन्छ। जब फिल्म इन्डस्ट्रीमा के छ भने जो अलिकति इमेच्योर डाइरेक्टरहरू हुनुहुन्छ, जसलाई कन्फिडेन्ट छैन, उहाँहरूले चाहिँ सिनेमेटोग्राफरमा भर पर्नुहुन्छ। अनि कलाकारहरूले के देख्छ भने त्योभन्दा राम्रो अप्सन दिने सम्भावना छ जस्तो डाइरेक्टरलाई लाग्यो भने माग्ने हो कि। अब त्यहाँ जब तपाईँ कमजोर हुनुहुन्छ अनि त्यहाँ त तपाईँ पेलिनुहुन्छ नि, कलाकारबाट पनि पेलिनुहुन्छ। अब एकचोटि यसो दिँदा यसो गरिदिउँ भन्दाखेरि वाह वाह भन्न थालेपछि त ऊ पनि उम्लिन थालिहाल्छ। अनि तपाईँको कथासँग मिल्यो मिलेन, तपाईँको क्यारेक्टरसँग गयो गएन बिर्सिन्छन्। त्यो बेस्ट पर्फर्मेन्सको लागि मात्रै त्यो फुल पातहरूतिर ध्यान दिन्छ कि जरा बिर्सिदिन्छन्, त्यो काण्ड बिर्सिदिन्छन्। त्यो कारणले मुभीहरू बिग्रिन्छ।
यो कारणले पनि मोडिँदै जान्छ फिल्म।
त्यही भएर तपाईँ पहिला स्पष्ट तपाईँको आँखाभित्र मनभित्र बन्नु पऱ्यो क्या फिल्म यस्तो बन्छ, म यहाँनिर यो राख्छु यो राख्छु। जब तपाईँको त्यो भिजुअल क्लियर र त्यो क्रिस्टल क्लियर हुँदैन, लिक्विड हुन्छ, अनि तपाईँ बग्नुभयो कि। अनि त्यो बगेपछि फिल्ममा भोलि सिङ्क्रोनाइज हुँदैन सिनहरू, सिन सिन राम्रो बन्छ, डायलग राम्रो बन्छ, तर भोलि के हुन्छ त्यो एकअर्कामा एसेम्ब नहुनाले त्यो गाडी स्टार्टै हुँदैन।
प्रदीपजीको एक्सपिरियन्स के छ? जस्तै तपाईँको यो लामो दौरानमा पुराना कलाकारहरू अलि पहिला होइन, जस्तै एउटा फर्मेट हुन्थ्यो कि यहाँनिर चाहिँ हिरो आउनै पर्छ होइन, यस्तो तपाईँले काम गर्नुभयो पनि सायद होइन, अनि त्यो चिज अहिले तपाईँ आफूले आफूलाई लागु हुन दिनुहुन्छ कि हुन्न?
हजुर हजुर हजुर।
जस्तै तपाईँले राम्रो सेलिब्रेटी जस्तो अहिले नाम चलेका सेलिब्रेटीहरूसँग काम गर्दाखेरि प्रदीपजी मलाई चाहिँ यो तपाईँ यो सिनलाई पछाडि राखेर मलाई अगाडि ल्याइदिनुहोस् या चाहिँ यो गरिदिनुहोस्, यहाँनिर ल्याएर इन्टरभल गरिदिनुहोस् भनेर त्यो कुरा तपाईँलाई पाच्य हुन्छ या त्योले त्यो राम्रो हो या होइन, या अहिले छ कि छैन कायम?
होइन, त्यो राम्रो होइन पनि, मेरोमा हुँदैन पनि त्यो होइन। फिल्मले त्यस्तै कुरा मागेको छ भने त गर्नै पर्यो त्यो होइन, नभए कसैको लागि अगाडि सारिदिने, कसैको 2 सिन बढाइदिने, कसैसँग रिस उठ्यो भने 3 सिन घटाइदिने भन्ने कुरा त त्यो त गलत कुरा हो। त्यो त कसैले हामी त गर्दै गर्दैनौँ र कसैले गर्छ भन्ने पनि त्यो त निन्दनीय काम नै हो त्यो। यो त
त्यो तपाईँलाई थाहा छ नि, यस्ता पहिला अलि केही जे दशक अगाडिका कुरा पनि हुन हामी बाँची छौँ होइन।
हो, अब त्यो पुरानो हो, त्यो पुरानो हुन्थ्यो रे। मैले त त्यस्तो टिमसँग कहिले पनि काम गर्नु परेन, सायद मेरो सौभाग्य नै त्यो हुनुपर्छ कि म जहिले पनि राम्रो मान्छेहरूको सङ्गत मात्रै गर्न पुगेँ जिन्दगीमा। सबैभन्दा मैले के कमाएँ के कमाइनँ, के भयो कसो भयो भन्दा पनि मैले जहिले पनि राम्रो मान्छेहरूको सङ्गत गर्ने चाहिँ सौभाग्य पाएँ। सायद त्यसैले पनि अहिले यहाँ छु जस्तो लाग्छ म।
फिल्मको पोस्ट वर्क सकेर, जस्तै फिल्म एउटा कथा लेखिसकेपछि एउटा फिल्मको परिकल्पना जसले गर्छ राइटरले होइन, त्यस पछाडि फिल्म सुटिङमा छायाङ्कनमा जान्छ र छायाङ्कन सकिसकेपछि पोस्ट वर्क जति बेला हामीले पोस्टमा सकाउँछौँ त्यति बेलासम्म निर्देशकले त्यो आफूले देखेको फिल्म बन्यो या बनेन भन्ने कुरा थाहा पाउँछ कि पाउँदैन?
हजुर। होइन, एउटा मलाई बरु पछि थाहा हुँदैन टेबलमा कस्तो फिल्म बन्यो होइन। मलाई चाहिँ बरु स्क्रिप्ट पढ्दै म जुन बेलामा स्क्रिप्ट लक गर्छु त्यो बेलामा चाहिँ मलाई सरर फिल्म थाहा भइसकेको हुन्छ क्या। एउटा डाइरेक्टरले अनेस्ट भएर बोल्नु पऱ्यो भनेदेखि डाइरेक्टरलाई चाहिँ टेबलमा आइसकेपछि चाहिँ फिल्म त्यति धेरै थाहा हुँदैन। अनेस्ट भएर भन्नुपर्दा जति चाहिँ स्क्रिप्ट पढ्दा उसले त्यो सर आउँदा स्क्रिप्टमै भिजुअल सर देखिसकेको हुन्छ क्या। सिन वाइज फिल्म बनाउन एकदमै सजिलो छ क्या, एक सिनमा हँसाइदिने अर्कोमा रुवाइदिने, तर होल फिल्म चाहिँ हेर्न गाह्रो छ क्या। त्यो टप एङ्गलमा बसेर तपाईँ होल फिल्म चाहिँ कस्तो बन्यो होला त मेरो भन्न चाहिँ त्यो कुराको अन्दाज भयो भने चाहिँ मेरो विचारमा त्यो फिल्म अगाडि नै देखिन्छ कि पछाडिसम्म जानै पर्दैन।
फिल्म जस्तै काटिन्छ हामीले होइन, फिल्म काटिसकेपछि लक गरिन्छ एउटा फिल्म एउटा ठाउँमा यो टाइमलाइनमा आयो भनेर डाइरेक्टर कट हुन्छ, त्यस पछाडिको फिल्म र अनि त्यस पछाडि जुन हामीले ब्याकग्राउन्ड स्कोर गरिन्छ त्यसमा कति भिन्नता दिन्छ, त्यो चिजले कति ऊर्जा थप्छ?
हजुर हजुर।
या
एउटा श्रृङ्गार नगरेको मान्छे भनौँ न, पुरुष होस् अथवा महिला होइन, जो यसै पहिल्यै पनि राम्री छ होइन, र उसलाई चाहिँ एकदम मेकअप, सिँगार पेटार, ड्रेस यस्तो मजाले गरिदियो भने धेरै राम्रो देखाउन सक्नु चाहिँ त्यो कामले गर्छ। जस्तो श्रृङ्गारको कामहरू चाहिँ ब्याकग्राउन्ड म्युजिकले गर्ने, कलर गर्ने होइन, इफेक्ट फोलीहरू यिनीहरूले गर्छ। नभए साँच्चीकै त्यो मेकअप गर्नु र नगर्नुको चाहिँ फरक नभएको अवस्थाको चिज नै पहिल्यै छ भने त त्यसले पनि काम गर्दैन केही पनि। अलिकति फरक त देखिन्छ, तर त्यो झुक्क्याउने काम मात्रै हुन्छ कि।
भनेपछि हामीले एउटा राम्रो फिल्म बनेको छ भने त्यसमा एउटा राम्री केटी खिच्नलाई मानौँ, तपाईँको शब्दमा राम्री केटी हामीले देख्यौँ या राम्रो केटा कसैले देख्यो भने होइन सुन्दर, तर मेकअप छैन भने पनि उसलाई हामीले राम्रो भन्न सकिन्छ।
हजुर हजुर हजुर, पक्कै पनि,
तर फिल्मको केसमा त्यो लागु हुन्छ र हुँदैन?
पक्कै त्यो एकदमै एकदमै तपाईँले डाइरेक्टर कट भन्नुभयो होइन, राम्रो फिल्म छ भनेदेखि त्यो डब नगरेको र फाइल होइन, त्यो जुन सुटिङकै अडियो हुन्छ अनि कलर नगरेको रफ कट हुन्छ नि, फर्स्ट कट पनि मजाले होल्ड भएर हेर्न सकिन्छ कि त्यो होइन।
ब्याकग्राउन्ड स्कोर त हजुर,
तर कुनै चिज कन्टेन्ट नै पहिल्यै नै राम्रो छैन भने तपाईँ त्यसलाई जति रङ रोगन गर्नु, कलर गर्नु, त्यसले के पनि माने दिँदैन।
जति कलर गर्नु
त्योभन्दा पहिलाको भन्दा त फरक देखिएला, अलिकति त उचालिन्छ उचालिन्छ, त्यो डेफिनेटली हो, तर एकदमै राम्रो खत्रै हुने चाहिँ हुँदै हुँदैन सम्भावना।
जस्तै रबिन्द्रजीको यो फिल्म तपाईँले आफूले आफूलाई जसरी अहिले स्थापित गर्दै जानुभएको छ, अब नाटकलाई लिएर फेरि तपाईँ मूलधारमा आउनुहुन्छ या आउनुहुन्न, या फिल्मलाई नै निरन्तर गर्दै जानुहुन्छ?
त्यो चाहिँ यस्तो छ, म चाहिँ यही गर्छु भनेर जीवनमा यता लाइनमा आएको पनि होइन र यही गरिराख्छु भन्ने ग्यारेन्टी पनि छैन। मैले फिल्म पनि गर्न सक्छु, नाटक पनि गर्न सक्छु। कुन दिन कुन कुरा भन्दाखेरि मलाई इजी लाग्छ कि यो बाटो भन्यो भने मैले अझै बढी एक्सप्रेस गर्न सक्छु, फिल्मबाट सक्छु कि नाटकबाट सक्छु कि होइन, त्यो चाहिँ मैले त्यो समयलाई छोडिदिएको छु।
तपाईँलाई त्यस्तो कुनै कलाकार हुनुहुन्छ जुन नेपालमा जोसँग म स्क्रिन सेयर गरेर काम गर्न पाऊँ भन्ने त्यस्तो केही छ
यस्तो हुन्छ, जस्तो विपिनसँग काम गरिरहेको छु मैले होइन, अब के हुँदो रहेछ भने मैले चाहिँ एक्सपिरियन्सले के भयो भन्दाखेरि कलाकार भनेको एउटा त्यो अलरेडी एउटा त्यो चिजको टुल्स हो जुन आत्मामा एउटा शरीर हाल्ने मान्छे मात्रै हो।
सोच्नुभयो? हजुर,
आत्मा ठुलो कुरा रहेछ। जो स्क्रिप्टमा लेखिदिन्छन् राइटरले, त्यो आत्मा गजबको भयो भने त्यो शरीर त जसको ल्याएर हाले पनि हुने रहेछ।
जस्तै धेरै केसहरू छ नि हजुरको स्क्रिप्ट एकदमै राम्रो थियो, किनभने स्क्रिप्ट तपाईँले न्यारेट गरेपछि नै निर्माताले पैसा खन्याउने हो नि त, त्यसमा पैसा लगाउने हो होइन। स्क्रिप्ट राम्रो सुनिन्छ या न्यारेटर त्यति बेला स्क्रिप्ट भन्दा मात्रै न्यारेटर राम्रो हुने हो कि त्यस पछाडि त्यो स्क्रिप्ट फेरि जब चलचित्र पर्दामा निस्किन्छ फाइनल भएर अनि फेरि फिल्म पुरै फरक भयो भन्ने कुराहरू आउँछन्, यो खास के कुराले अन्तर बनाइदिन्छ?
त्यहीँ मार खाने हो कि कस्तो हुन्छ भने तपाईँलाई कथा भन्दा त 50% भिजुअल तपाईँको हो कि। जस्तो मैले तपाईँले मलाई कथा भन्नुभयो, यस्तो हुन्छ, यसरी जान्छ, टक्क जङ्गलमा हिँडिरहेछ, तपाईँले शब्द भन्नुहुन्छ, भिजुअल मेरो हुन्छ क्या त्यो बेला, त्यो जङ्गल मेरो हुन्छ, त्यहाँ हिँड्ने मान्छे मेरो हुन्छ, अनि त्यसलाई मैले मेरो बनाएर हेरेर मेरो दुःखसँग मेरो कथासँग जोड्छु, भिजुअल मेरो हुन्छ, त्यही भएर मलाई मनपर्छ। अनि जब तपाईँले त्यो स्टोरी टेलर अघि नै भन्नुभयो नि उहाँले, स्टोरी टेलर गुड हुँदैन नि। कोही कोही मान्छेले जोक्स भन्दा चाहिँ सिम्पल जोक्स भने नि हाँसो लाग्ने, कोही मान्छेले खत्रै जोक्स भन्दा नि हाँसो नलाग्ने, यो किन त भन्दाखेरि त्यो स्टोरी टेलरको स्ट्रेन्थमा भर पर्छ। त्यही भएर कथा सुनाउँदा त के को बाउन्ड्री छ र, ऊ टक्क लाएर यसरी हिँड्ने हुन्छ होइन, ढ्याङ्ग लाएर यसरी हान्छ, त्यसले ओहो त्यो सुनाउँदाको त त्यो 50% त्यहाँ त ज्यान नै छैन नि, तपाईँ त अडियो मात्रै छ, भिजुअल त भोलि जोड्नै बाँकी छ, त्यही भएर त्यहाँनिर मार खान्छ मान्छे। स्क्रिप्ट राम्रो यो अर्थले भने कि आइडिया मात्रै राम्रो भएर भएन, यो त इम्प्लिमेन्टेसन हो कि फिल्म भने त तपाईँलाई भोलि एक्जिक्युट गर्ने कुरा हो कि। तपाईँले गीत कुटुम्ब कुटुम्ब तपाईँ नाच्नुभयो, म नाचेँ, गीत त एउटै हो नि त, तर नाच फरक हुन्छ क्या हाम्रो। यो नाच रहेछ है, पर्फर्मेन्स हो नि त यो भने त। अनि नाचमा कोरियोग्राफ कसरी गर्छ त्यो डाइरेक्टरमा भर पर्छ। त्यही भएर अहिले नै तपाईँ गीतको आधारमा गीत मन परायो भनेर भोलि नाच राम्रो हुन्छ हुँदैन त्यो चाहिँ भर पर्ने वातावरण रहँदैन। त्यही भएर हामी डाइरेक्टर खोज्छौँ, राइट टिम खोज्छौँ, राइट टिम मेम्बर खोज्छौँ जुनले त्यो चिजलाई सोचे जस्तै निक्लिन सकोस्।
जस्तै नेपाली चलचित्र उद्योगमा निर्देशकले कलाकार बनायो या कलाकारले निर्देशक बनायो भन्ने जुन किसिमको एउटा दुई पाटो सुनिन्छ अब जे होस् बजारमा तपाईँहरूले पनि सुन्नुभएकै होला होइन, यो चिजको खास माने के हो?
अब मलाई लाग्दैन त्यसरी कसले कसलाई बनायो भन्ने भन्दा नि एकले अर्कालाई बनायो, यो पूरक हो। जस्तो के हुन्छ भने अब जात्रा बनाउँदाखेरि हामी विपिनलाई लिडमा लिएका थियौँ, उसले लिड गरेको थिएन। अब विपिनले जात्रालाई उठाइदियो भन्ने कि जात्राले विपिनलाई उठायो भन्ने, यो सबै 50-50 हो। यो एउटाले मात्रै दाबी गर्नु भनेको त त्यो कस्तो भने अब बाउले आमाले बच्चा जन्मायो कि बच्चाले आमा जन्मायो भन्नु त बच्चाले नपाए भए त्यो आमै हुन्थेन। बच्चाले आमा जन्माउँछ, आमाले बच्चा जन्माउँछ, यो एकअर्काको पूरक हो। त्यसरी त्यो घमण्ड गरेर म सडकबाट उठाएर स्टार बनाइन्छ, त्यो स्टार के भएर भनेर घमण्ड गर्नु अथवा म नभए त्यसो फिल्मै हुन्थ्यो भन्नु भनेको त्यो को सहअस्तित्वलाई नस्वीकारेको।
यो जात्रै जात्रा चाहिँ वास्तविक घटनाबाट कति नजिक छ?
छैन कुनै एउटा यही कथा भन्ने केही होइन, तर धेरै मान्छेहरूसँग मिल्ने चाहिँ कथा हो।
जस्तै ट्रेलर रिलिज भएको छ होइन, सबैको अनुमान त्यही छ कि जस्तै अलि पहिलाको चर्चित घटना होइन, सुनकाण्डसँग जोडिएको हुनसक्छ या त्यो घटनाबाट प्रभावित भएर लेखिएको यो कथा हुनसक्छ भन्ने कुराहरू आम दर्शकको बुझाइ छ या चाहिँ ट्रेलर हेर्ने मान्छेको नि धेरैको बुझाइ छ है।
हजुर, हो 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 हो, हजुर।
तपाईँहरूलाई लाग्छ कि लाग्दैन त्यो कुरा?
हुनु र गर्नु फेरि फरक हो। हामीले चाहिँ अलिअलि त्यस्तो सोच्नुहोस् भनेर पनि छोड्या हो त्यो, होइन एकदम।
तपाईँहरूले त त्यो एलिमेन्ट्सहरू त देखाउनु भएको छ, देखाउँदैन?
त हो त्यसरी हो, त्यसरी छोड्या नभए चाहिँ त्यो घटनासँग त्यो काण्डसँग यो काण्ड केही पनि मिल्दैन। मैले धेरैचोटि भनेको छु, त्यो काण्ड एकदमै एकदमै दुःखद काण्ड थियो नेपालीहरूका लागि, होइन। कसैको बच्चा टुहुरो भएको थियो, कसैको श्रीमतीको सिउँदो उजाडिएको थियो, त्यो एकदम दुःखद रुवाउने घटना थियो। यो केही रुवाउने, कसैलाई दुःख दिने, कसैलाई मार्ने केही घटना होइन, एकदम विशुद्ध मनोरञ्जन दिने घटना हो यो। यसमा शङ्कै नगर्नु भए हुन्छ कसैले पनि।
तर यो हाइपोथेटिकल भन्छ नि, भइदिए भए के हुन्थ्यो, यसमा टेक्यो। पहिलो जात्रा पनि के हो भने पैसै नभए बेला पैसो भेट्यो के होला, यो सबै जीवनमा चाहेको हो कि हामी जहिले पनि म्याजिक चाहन्छौँ नि जीवनमा। त्यो म्याजिकलाई फेरि म्याजिक भएपछि चाहिँ के हुन्छ कि तपाईँ हामी जे चाहिरहेछौँ त्यो चाहेको कुरा भएको दिन यस्तो भइदियो यस्तो भइदियो, अनि भएको दिन थाहा हुन्छ कि के हुँदो रहेछ भनेर। जनमानसमा एउटा इच्छा हुन्छ नि, हामी बच्चामा हिँड्दा नि भन्थ्यौँ कि बच्चामा सोच्थ्यौँ ढ्याङ्ग लाएर यहाँ त 1 करोड पाइदियो भन्थ्यौँ कि होइन। त्यो ढ्याङ्ग पाइदिएपछिको कथा हो यो जात्रा। अब यही कुरालाई कथा जात्राको बेला यहाँ 280 को नक्कली नोट आइसकेपछि अब के भयो त फेरि, अब त्यो कहाँबाट आयो कसरी आयो भनेर यो फ्याक्ट र फिक्सन नै छ भनौँ न। फ्याक्ट यो अर्थले छ कि उनको जीवन चरित्र लाई खुवाई यो फ्याक्टमा बसेका छौँ, तर स्टोरीहरू फिक्सन छ। जस्तो हामीले सुनेको त 33 किलो काण्ड यो भन्छौँ, त्यो पो एउटा सुनेको त पुलिसलाई थाहा नै नभएको, हामीलाई थाहा नभएको, यो भित्र यति कथाहरू छ, त्यो कथाभित्रको एउटा रमाइलो कथा हो यो।
त्यो घटनापछि लेखिएको फिल्म होइन
होइन होइन, यो एकदम त्योभन्दा अगाडि नै हामीले डेभलप गरिसकेको कुरा हो, होइन। त्योसँग केही लेना देना छैन।
यो एउटा राम्रो फिल्म बन्नलाई राम्रो टिम चाहिन्छ भनिन्छ जुन होइन। राम्रो टिम त हामीले ओभरअलमा हेर्नु पर्दाखेरि कहिले कुनै निर्देशकको फिल्म एकदमै राम्रो भइरहेको हुन्छ, कहिले कुनै आर्टिस्टको पर्फर्मेन्स एकदमै राम्रो भइरहेको हुन्छ, अनि कुनै ठाउँमा गएर त्यो एउटा प्रोडक्सन, एउटा त्यो प्रडक्ट भनौँ न, एउटा फिल्म पुरै आर्थिक रूपले कमाउन नसकेपछि फ्लप भनिन्छ होइन। त्यो अवस्थामा जाँदाखेरि एकले अर्कोलाई दोषारोपण गरिन्छ होइन, जस्तै यसले गर्दाखेरि हो, यहाँनिर गएर यसले बिगार्यो, यस्तो चिज चाहिँ किन क्रिएट हुन्छ?
अब त्यो चाहिँ त्यही हो, तपाईँहरू अगाडि नै टिम भइसकेपछि डाइरेक्टर प्रोड्युसर मेन त अब यो तपाईँको लगानीको कुरामा, पैसाको आर्थिक कुरामा चाहिँ डाइरेक्टर र प्रोड्युसरकै हो जहिले पनि। नभए के भने टेक्निसियनहरू चाहिँ जहिले पनि स्यालेरी बेसिकमा हुनुहुन्छ, उहाँहरूले आफ्नो पैसा चाहिँ फिल्म अगाडि नै सक्नुहुन्छ। जहिले पनि टकराव भनेको प्रोड्युसर र डिरेक्टरकै हो, होइन। अब त्यसमा चाहिँ के भने तपाईँ अलरेडी प्रिपेयर हुनुपर्छ कि फिल्म भनेको सुरक्षित छैन, यो चाहिँ एकदमै 99.99% चाहिँ रिस्क हो। किनभनेदेखि फिल्म एउटा गयो भनेदेखि तपाईँकोमा हार्ड डिस्क बाहेक केही पनि आउँदैन कि, होइन। त्यो भएर डाइरेक्टर र प्रोड्युसर सुरुमै कन्भिन्स छ र हामी एउटा राम्रो चिज बनाउन गइरहेछौँ, यसले भोलि तपाईँलाई दिने रिजल्ट चाहिँ जे पनि आउन सक्छ है भन्ने कुरामा दुईजना निस्वार्थ मनले त्यो कन्भिन्स छ भनेदेखि त्यहाँ मतभेद हुँदै हुँदैन।
निर्देशकले पनि निर्माता खोजेर हिँडिरहेको हुन्छ, अनि निर्माताले पनि कममा बनाइदिने निर्देशक खोजिरहेको हुन्छ। स्वार्थ स्वार्थ मिल्छ, अनि एकअर्कामा त्यो स्वार्थ मिलिसकेपछि मलाई चाहिँ कस्तो लाग्छ भने गर्लफ्रेन्ड, एउटा केटोले केटीलाई फकाउनु अगाडि के के कमिटमेन्ट गरे हुन्छ, झुट बोलेरै भए पनि मेरो घर छ, मेरो गाडी छ, मेरो यस्तो छ, मेरो म अमेरिकामा बस्छु, यो कुरा त कति दिनसम्म टिक्छ भन्दा त्यो एग्रिमेन्ट गर्न नगरुन्जेलसम्म, काममा नआउनुजेलसम्म त सबै प्यारै भइन्छ नि। जब तपाईँ सँगै सुत्नुहुन्छ, खुट्टा लाग्ने कुरादेखि लिएर जब सँगै हुनुहुन्छ, एकअर्काको पोल खुल्दै आउँछ, अनि ए यो पनि होइन रहेछ, यो पनि होइन रहेछ, यो पनि होइन रहेछ, अब त्यहाँ झुटहरूको देखिन थाल्छ नि, अनि त्यो सम्बन्ध ब्रेकअप हुन्छ नि, भोलि बिहे भए पनि ब्रेकअप हुन्छ नि।
असलियत
जुन तैँले भनेको थिएँ यस्तो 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 यो केही पनि होइन रहेछ। अनि डाइरेक्टर प्रोड्युसरहरू पनि त्यही हुँदो रहेछ कि कमिटमेन्टहरू हुन्छ कि ए तपाईँले आएपछि ढ्याङ्ग लाएर होइन यति छक्का पन्जाले यति करोड कमाएको, यस्तो बनाइन्छ यस्तो बनाइन्छ। अब यो जसले तपाईँलाई सपना देखाएर ल्याएछ, जसले तपाईँभित्र स्वार्थलाई परिपूर्ति गर्न ल्याएछ, तिनीहरूको भोलि पर्दाफास हुनेवाला छ। त्यही कारणले यिनीहरू बाज्ने हो। भोलि हामी दुइटैले एउटै कुरा बुझेर एउटै हाम्रो भनौँ न सहमतिको पोइन्टमा आउने मान्छेहरू कहिले पनि त्यो टुट्दैन, पहिले थाहा हुन्छ उहाँलाई।
तपाईँको जस्तै कन्सेप्ट हुन्छ नि, एउटा डिरेक्टरले फाइनल गरिसकेपछि, फिल्म फाइनल गरिसकेपछि मेरो पोस्टर यो थिममा जान्छ अथवा म यति मात्र एक्सपोज गर्छु अथवा म मेरो फिल्मको कलर अनुसार चाहिँ मेरो पोस्टरलाई म यस्तो खालको रङ दिन्छु, त्यो एउटा केही सोच हुन्छ नि, त्यसले कतिको माने राख्छ फिल्मलाई?
हजुर। होइन, त्यो त पक्कै पनि, किन त्यो नभए त पोस्टरको भन्ने कुरै आउँदैन थियो। डाइरेक्टरले कति कस्तो हुन्छ भने पहिला त अझ फिल्महरू हामी हेर्दाखेरि होइन, एउटा फिल्म हेर्न गयो अनि त्यसपछि अर्को उसमा चाहिँ जालीमा चाहिँ सो कार्ड भनेर राखेको हुन्थ्यो कि, किनभनेदेखि त्यो सो कार्ड हेर्ने बित्तिकै पोस्टर एउटा दुइटा मात्रै छापिन्थ्यो, अनि त्यो सो कार्ड चाहिँ 8-9 वटा हुन्थ्यो कि, सानो सानो यत्रो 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 हुन्थ्यो। अनि त्योबाट फिल्म पुरै बुझिन्थ्यो, किनभने त्यतिखेर युट्युब थिएन होइन, टेलिभिजन थिएन र दर्शकमाझ पुर्याउने त्यो फिल्मका कुराहरू केही पनि थिएन क्या त्यतिखेर। त्यो सो कार्ड भनेको अहिले टेलर फाले जस्तो, टिजर फाले जस्तो त्यस्तो हुन्थ्यो क्या, किनभने त्यो आएकै त्यसरी हो कि। अब अहिलेको जस्तो तपाईँको यो सोसियल मिडिया भए भए त्यो कुराहरू नहुन सक्थ्यो उसको न। त्यो भनेको मतलब के भने पोस्ट कार्ड के अरे पोस्टरहरू भनेको चाहिँ डाइरेक्टरले त्यो 2 घन्टा 3 घन्टाको फिल्ममा चाहिँ 3 फ्रेम 4 फ्रेममा देखाउनै खोजेको हो, मेरो फिल्मको मुड यो हो, क्यारेक्टरको मुड यो हो, स्टोरी यो हो, मेरो फिल्मको कलर यो हो भनेर त्यो देखाउ, त्यो त एकदमै महत्त्वपूर्ण कुरा हो त्यो।
जस्तै रबिन्द्रजी, पोस्टरमा कलाकार आउनै पर्छ भन्ने हुन्छ या हुँदैन? जस्तै कलाकारको त्यस्तो डिमान्ड हुन्छ कि मलाई पोस्टरमा ठुलो देखियोस्, म जताततै छौँ, त्यस्तो केही हुन्छ कलाकारकै हिसाबले भनिदिनुहोस्।
मैले सुनेको थिएँ, सुनिरहेको पनि हुन्छु, फलानुको टाउको भन्दा मेरो टाउको सानो भयो, मेरो किन अटाएन भनेर गुनासो गरेको पनि सुनेको छु मैले। तर पहिलो कुरो त थिम त फिल्म हो नि, त्यहाँ देखाउनु खोजेको त चरित्र हो, ऊ मान्छे देखाउनु खोजेको होइन। त्यही भएर मैले के बुझ्नुपर्छ जस्तो लाग्छ भन्दाखेरि पोस्टरमा को राख्ने नराख्ने नितान्त व्यक्तिगत रूपमा डाइरेक्टरले निर्धारण गर्ने कुरा हो। कसलाई एक्सपोज गर्छु, कसलाई गर्दिनँ, कसलाई लुकाउँछु, कसलाई देखाउँछु, थिम अनुसार जानुपर्ने कुरा हो। तर विभिन्न लोभ ल्याएको हुन्छ यो क्षेत्रमा, विभिन्न बहाना हुन्छ नि त मान्छेले, यस्तो भइदियो हुन्थ्यो, इन्टरभ्यूमा मलाई बोलाएन, बोल्न पाए हुन्थ्यो, यो विभिन्न आफ्नो एउटा मान्छेहरूको आफ्नो सबैको मोहहरू हुन्छ, त्यो कुराले गर्दा चित्त दुखाउला नि। तर पोस्टरमा आएन भनेर त्यो भन्नु भनेको चाहिँ त्यो थिम नबुझेर गुनासो गर्नु हो, पोस्टरमा आउनै पर्छ भन्ने छैन।
जस्तै अलि धेरै पहिलाको समय र भनौँ 2 दशक अगाडि र 1 दशक अगाडिकै कुरा र अहिलेको टाइममा आउँदाखेरि पोस्टर डिजाइनमा पनि होइन, फिल्मको जुन कलर ग्रेडिङदेखि लिएर टेक्निकल पार्टमा पनि हाम्रो नेपाली चलचित्र उद्योगले एकपछि अर्को फड्को मारिरहेछ होइन। यसमा चाहिँ हामी त्यो अपग्रेड हुनु राम्रो हो या होइन, या चाहिँ जस्तै हामीले हजुरले भन्नुभयो डाइरेक्टरको हिसाबले, डाइरेक्टरले भन्यो म चाहिँ यो पुरै फ्रेममा फिल्मको नाम मात्र राख्छु, पुरै खाली राख्छु होइन। अब त्यो नाम मात्रै फिल्म एकैछिनलाई सोचौँ हामीले, पुरै तपाईँको यो A4 साइजमा जात्रै जात्रा मात्रै छ, अरू केही पनि छैन होइन, एकैछिनलाई मानौँ भने अब हामीले त्यो फिल्म जस्तै हामीले त यो हिसाबले नै सोच्नुपर्ने हुन्छ कि मेरो विचारमा, जस्तै हामीसँग फिल्म हेर्ने दर्शक कस्तो छ होइन, एउटा
हो
त्यही धेरै कुराले निर्धारण गर्छ,
जस्तै रबिन्द्रजीको अनुहार देखेर फिल्म आउने मान्छे हेर्न आउने मान्छे पनि हुनसक्छ।
हो हो
जस्तै एज अ डाइरेक्टर मेरो हिसाबले जस्तै डाइरेक्टरले कसैको चर्चित अनुहार बेचेर पनि त फिल्मको लागि मास कलिङ गरेको हुनसक्छ।
सेभ गरे हुन्छ त्यो हरेक एङ्गलले।
हो हो
त्यही भएर डाइरेक्टर एक्लैले निर्णय गर्ने अधिकार उहाँको हो। तर हुन्छ के भन्दाखेरि बसेर के सल्लाह गरिन्छ भने यदि कसैको बिक छ भने पहिला पो पोस्टर मात्रै थियो त, त्यो बेला त टाउको राख्नै पर्ने बाध्यता थियो कि, किनभने पोस्टरभन्दा अर्को अप्सन थिएन। अहिले त हेर्नुहोस् सोसियल मिडियाहरूमा यति छ कि हामीले तपाईँ भन्नुभयो भने एक एकजना एक सिन खेलेका मान्छेको पनि पोस्टर बनाइन्छ तपाईँको आफ्नो सोसियल मिडियामा राख्नु भनेर कि। अब अहिले रहेको कुरा त्यो 30, 40, 6 सिटरहरू भने त अब लगभग काठमाडौँ बाहिर चाहिँ अलिकति महत्त्व होला। काठमाडौँमा त पोस्टर देख्या भरमा आउने अडियन्स चाहिँ भनौँ न दर्शक भनेर त्यो 2-3% होला जस्तो लाग्छ है मलाई चाहिँ, किनभने त्यो सुसूचित हुने धेरै माध्यमहरू छ। अब त्यो तपाईँलाई यो मन लाग्यो अरे ल म नाम मात्रै राख्छु भन्दाखेरि म कन्भिन्स हुनु पऱ्यो, कन्भिन्स गर्नु पऱ्यो नि त। त्यो थिम हो भने ठिक छ, यो थिम हो, यो कारणले यो लुकाउँदाखेरि यो हुन्छ, यो झन् बढी क्युरियोसिटी हुन्छ। होल टोटल डिजाइन हो कि लहर हो, तपाईँको डिजाइनभित्र पर्छ कि त्यो लहरमा मात्रै पर्छ? म क्वेसन गर्छु नि त,
फरक त्यही हो, मेन फरक देखाउने नाममा नराम्रो पनि हुनु भएन होइन। किनभने तपाईँले भने जस्तो हामी सुरुको प्रोसेसदेखि नै जाने हो भने त्यसरी नै गर्छौँ। जस्तो फर्स्ट लुक हामी टेक्स्ट मात्रै छोडौँला, त्यसपछि मिनिमल पोस्टर जहाँ चाहिँ कलाकारहरूको उपस्थिति नहोला, एउटा थिममा कन्सेप्ट मात्रै मिनिमल पोस्टरमा गर्ने भयो।
कन्सेप्ट मात्रै हुन्छ।
त्यसपछि कुन कलाकारलाई पहिला ल्याउने फर्स्ट लुक, त्यसरी त्यो डिजाइन त त्यसरी नै भएको हुन्छ होइन, गर्न जान्यो भने चाहिँ। नभयो भने त एकैचोटि डडाङ डुडुङ सबै गर्दै पनि भयो। जस्तो अ फिल्म बाई फलानो भन्यो भने त्यो डाइरेक्टरको नाम बेच्न सके हुनसक्छ। जे बिक्छ जसलाई देखाउँदा चाहिँ दर्शकहरू तानिन्छ, जे कुरा देखाउँदाखेरि चाहिँ दर्शकहरू आकर्षित हुन्छ त्यही गर्ने हो खास।
हाम्रो जस्तै नेपाली चलचित्र बजार भन्ने दर्शक कहाँ कहाँ छन् भन्ने त तपाईँहरूलाई अब राम्रोसँगै थाहा छ होइन। जस्तै अझै कहाँ कहाँसम्म पुग्नुपर्छ होला नेपालभित्रकै कन्डिसनमा है, मैले नेपालभित्रै रहेर कुरा गर्दैछु।
बर्बादी त यो छ कि यस्तो हामी यस्तो सामान उत्पादन गरिरहेछौँ जुन एउटा जिल्लामा एउटा पसल पनि छैन, एउटा जिल्लामा एउटा पसल नभएको चिज तपाईँ उत्पादन गरिराख्नु भएको छ भनेपछि हाम्रो बजार असीमित छ, ढुक्कले छ, असीमित छ। तर भयो के चुनौती भन्दाखेरि धेरै कुरा धेरैसँग इन्टरडिपेन्डेन्ट हुन्छ। तपाईँ राजनीतिक रूपमा स्थिर हुन्छ जब मान्छे फाइनेन्सियल रूपमा अलिकति खल्ती भरिन्छ, पेट भरिन्छ, गाँस बास शिक्षा स्वास्थ्य कपास यी सबैभन्दा पछाडि आउँछ मान्छेको जीवनमा मनोरञ्जन। अगाओस् न, लुगा लगाओस् न, अनि के सोध्छन्, फिल्मै सोध्छन्, भोलि इन्टरटेनमेन्टकै हो कि। तर भयो के भन्दाखेरि हामी अधिकांश मान्छेहरू हातमुख जोड्न फ्युचरको कुरालाई लिएर डरमा छौँ कि भोलि बच्चा बर्बाद होला कि भनेर शिक्षामा धेरै इन्भेस्ट गर्नु परिरहेछ, स्वास्थ्यको कुरालाई लिएर सेक्युरिटी चाहिरहेछ। योबाट बिस्तारै उठ्ने वातावरण बन्दा बन्दै बन्ने बित्तिकै हाम्रै हो भोलि बजार, यो ढुक्क छ। हामीले उहाँहरूलाई चाहिएअनुसार कन्टेन्ट दिनु पर्यो। हाम्रो असीमित फैलिने ठाउँ छ, तर अहिले पनि जति छ बजार बने अनुसारको लगभग अब मल्टिप्लेक्सहरू ठाउँ ठाउँमा बन्दैछ, खुल्दैछ। बिस्तारै देशको स्थिति सुध्रिँदै गयो भने अब यो चाहिँ एक्सपान्ड हुँदै हुँदै गएर 77 जिल्लामा पुग्छ भन्ने आशा छ।
जस्तै हामीले कुरा गरिराख्दा सुदूर पश्चिमको कुरा गरौँ या होइन अलि उत्तरी भेगको या दक्षिणकै हाम्रो तराई रिजनकै कुरा गऱ्यौँ भने पनि कतिपय ठाउँमा अहिले पनि नेपाली कलाकारलाई एकदमै कम मात्रामा चिनिन्छ, अर्थात् हाम्रो बजार त्यहाँसम्म पुगेकै छैन होइन नेपाली।
चिन्दैन छैन,
जस्तै कर्णाली रिजनकै कुरा गरौँ, कर्णालीमा हाम्रो अहिले यो फिल्म हामी यसरी चलिरहेछ, जात्रै जात्रा यसरी भइरहेछ, हामीलाई लाग्छ सारा नेपालीले थाहा पाइरहेछन् होइन, एक अर्थमा बुझौँ होइन।
पनि छैन। त्यो अहिले फेरि इल्युजन त्यो छ कि सोसियल मिडियाले यस्तो भ्रम बनाइदिन्छ कि को कोलाई पठाउने को कोलाई थाहा दिने यो सबै थाहा छ उहाँहरूलाई। त्यो अल्गोरिदम त्यसरी मिला हुन्छ, लाग्छ कि संसार मेरै बारे कुरा भइरहेछ जस्तो। अब कर्णालीमा आफ्नै जात्रा छ उहाँहरूको, त्यो प्रायोरिटीमा यो जात्रै पर्दैन। अब रेडियोमा कहीँ सुन्नुभयो भने पनि सुनेको कुरामा हेर्ने वातावरण पनि छैन, स्थिति पनि छैन।
जस्तै धेरै पहिला हामी जुम्ला पुग्दाखेरि जुम्लामा सिनेमा चल्थ्यो धेरै पहिला होइन,
हजुर हजुर
भिडियो होला, भिडियो
सिनेमा हजुर हो हजुर सानो हाइभिजन।
आइभिजन हजुर
अनि त्यहाँ अलिकति त्यस्तै अब अनियमितता भएपछि चाहिँ जिल्ला प्रशासकज्यूले रोकिदिनु भएको रहेछ होइन। जस्तै अहिले त एकदमै एक्सपान्ड भइसक्यो होइन। अब जुम्लाको त्यहाँ सदरमुकामको हिसाबले भन्यो भने त्यहाँ पनि मल्टिप्लेक्स चल्न सक्ने अवस्थाको ठाउँ हो, त्यो हैसियत राख्छ भनौँ न।
हजुर
जुन हाम्रो जस्तै जात्रा जात्रै चल्दाखेरि पनि, जात्रै जात्रा चल्दाखेरि पनि एक हप्ताको सो राम्रै जान सक्छ त्यो क्यापेसिटी। यो यसमा हामीले कसरी बुझौँ भने, जस्तै मेरो प्रश्न के भने हामी फिल्म नै त्यहाँसम्म पुग्न नसकेको हो कि चलचित्र, या चलचित्र विकास बोर्डले ध्यान दिन नसकेको हो कि, या त्यो ठाउँलाई ग्राह्यता गर्न नसकिएको हो कि, या चाहिँ त्यहाँको मान्छेको डिमान्ड नै नभए हो चलचित्र हेर्ने।
मुख्य कुरो त पहिलो कुरो हामी आञ्चलिक रूपमा भाषिक रूपमा मुभीहरूलाई उहाँहरूको लाग्ने गरेर अपनत्व फिल हुने काम गर्न सकेका छैनौँ एक नम्बरमा। जस्तो तराईमै पनि उहाँहरूलाई त्यो आफ्नो लाग्दैन, अनि कहाँ छु त म, एउटा तराई मूलको कलाकार राख्नु पऱ्यो भने हँसाउनेको रूपमा एउटा छेउमा राखेर अनि त्यो उहाँले झन् त्यसलाई प्रतिनिधित्व भन्दा पनि उहाँहरूलाई उडाइएको हो, यो हाम्रो चरित्रलाई चाहिँ कमेडी रूपमा राखिदिएको हो भन्ने आधारले उहाँले हेर्ने त्यो पर्सेप्सन नै गलत हुने तरिकाले हामीले युज गरिरहेको छौँ उहाँको भाषालाई, उहाँको परिवेशको मान्छेहरूलाई। एक त्यहाँनिर चुक्यौँ। अब तपाईँ कर्णालीमा फिल्म लाउने भन्नुहुन्छ, कर्णालीमा फिल्म लाउँदा नेपाली भाषा त बुझ्नुहुन्छ, तर त्यहीँको कथा छैन, योभन्दा अझै प्योर कथाहरू त्यहाँको कथा हामी उठाउन सकिरहेको छैनौँ। त्यही भएर हाम्रो नैतिकताले दिँदैन कि हामी ल तिमीहरूकै कथा भन्छौँ भनेर। रह्यो अर्को कुरा पैसाको कुरामा, जबसम्म हामी यो औकातमा पुग्दैनौँ कि मल्टिनेसनल कम्पनीहरू यहाँनिर जो ठुल्ठुला बिजनेस हाउसहरू घरानीहरूले विश्वास गर्ने वातावरण बन्दैन कि यहाँ पैसा लगानी गऱ्यो भने सेक्योर हुन्छ भन्ने वातावरण बनेको दिन हारालुची तरिकाले खुल्नेवाला छ हलहरू।
अहिले पनि लगभग इनफ जो नेपाल भाषी नेपाली चल्ने ठाउँमा राम्रो मल्टिप्लेक्स बनिसकेको स्थिति छ। अब अहिले हाम्रो एकजना एउटा ग्रुपहरूले कुरा भइरहेछ एउटा भिलेज थिएटर बनाउने, जो एउटा राम्रो सानो सानो मल्टी सिटीहरूमा, सानो सानो सिटीहरूमा जहाँ 10,000 भन्दा माथि जनसङ्ख्याहरू छ त्यहाँनिर मल्टी भेन्यू बनाऊ, बरु थिएटर पनि चलोस् त्यहाँनिर, त्यहाँभरि कल्चरल केही चिजहरू पनि चलोस् र एउटा कल्चरल हब जस्तो बनाऊ। त्यो खालको अवधारणामा 50% लोकललाई सेयर दिउँ, 50% हामी गरौँ भन्ने हिसाबले काम भइरहेको स्थिति छ। त्यो हुने बित्तिकै लगभग 100वटाभन्दा बढी 200 जना अट्नेसम्मको हलहरू बन्यो भने अब त्यसमा तपाईँहरूले अहिले इन्टरनेट पुगिहालेको छ, सिधै यहाँबाट तपाईँले एकैचोटि प्ले गर्न सक्ने स्थिति छ। भनेपछि बजार खोजिरहेको स्थिति छ। हामी एउटा बनाउने मान्छे भयौँ कि दुःखको कुरा के हो भने फिल्म चाहिँ के हो भने हाम्रो लागि हेर्नुहोस्, मार्केटिङदेखि लिएर हिजो स्क्रिप्ट बनाएदेखि लिएर मार्केटिङदेखि लिएर भोलि पोस्टर पम्पलेट आफै टाँस्न हिँड्नेदेखि लिएर यति धेरै कुरा हामी आफै हेर्नुपर्ने छ कि आफ्नो एउटा एक्सपर्टिज डिपार्टमेन्टहरू आएनन् कि मार्केटिङमा त मार्केटिङमा पढेकाहरू एमबिए पढेर आएका टक्क हाम्रो लागि डिजाइन गरिदिउन्, भोलि ल यसको लागि एक्सपान्ड गर्नलाई बिजनेस तरिकाले बिजनेस, हामी हरेक कुरा हामी हेर्नु परिरहेछ, बनाउनेदेखि बेच्न जानेदेखि पैसा उठाउनेसम्म। भनेपछि यो किन भइरहेछ भन्दाखेरि यो चिज यसमा व्यावसायिकता रूपमा यहाँ हामीहरूलाई विश्वास नगरेर हो। ब्रान्डहरू आएर अलिकति भयो भने अहिले हामीलाई हेल्प गरिरहेको स्थिति छ। हिजो ब्रान्डहरूले यहाँ केही चिज हाल्यो भने हाम्रो लागि हुन्छ भन्ने वातावरण बनाएको थिएन, आज आएर हेर्नुहोस् लाखौँ रुपियाँ करोडसम्म ब्रान्डहरूले हेल्प गर्ने स्थिति बनिसकेको छ। यो त बिस्तारै बन्दैछ नि, त्यही भएर हतार नगरौँ, भोलि यो स्थिति बन्दै जान्छ र हामी आञ्चलिक रूपमा पनि भाषिक रूपमा पनि त्यो मुभीहरूलाई हामीहरूले न्याय गर्दै जान्छौँ भन्ने लाग्छ।
हरेक चाउचाउ बिस्कुट पुग्ने ठाउँमा पनि फिल्म पुग्नु पर्यो भन्ने नै हो। किनभने चाउचाउ बनाउनेले पनि कति कुरा सोच्या हुन्छ नि, त्यहाँ पुग्यो भने पनि बिक्छ भने जस्तै अब मान्छेलाई भोक लागिसकेपछि त्यसले चाहिँ कस्तो भने पहिला कन्दमूलहरू खाने मान्छे नपुगिसकेपछि नै अरू चिज खोज्या हो नि त उसले। अब फिल्मवालाहरूलाई पनि एक दिन यस्तो दिन आउँछ कि बजेट बढ्या बढै छ फिल्म बनाउनलाई, तर उठिरहेको छैन भनेपछि त बजार त खोज्न थाल्छ, कहाँ पुग्ने भनेर दौडिन त थाल्छ।
यही अर्थमा मैले के जस्तै हामी मल्टिप्लेक्सलाई मात्रै टार्गेट गरिरहेको हो कि पैसाका हिसाबले होइन, मासमा जान हामी नसकेको हो कि? जस्तै जुम्लामा गएर हामीले 500 रुपियाँको 300 रुपियाँको टिकट बेच्न सक्दैनौँ आजको दिनमा पनि होइन। अनि तपाईँको 100 रुपियाँको 200 रुपियाँको पपकर्नसँग एक दिनमा उसले 500 1000 रुपियाँ चलचित्रमा खर्च गरेर सबैजनाको, मैले सबैको छैन भन्न खोजेको होइन, तर हामीले मासमै हेरिन्छ हेर्न चाहिँ, त्यो हिसाबले पनि हामी अलिकति पर नै सरेको हो कि जस्तो लाग्छ।
सक्दैन। होइन।
हामी चलचित्रकर्मीहरू सबै या ओभरअल विकास बोर्डले पनि अलिकति यसलाई छायामा पारिदिएको हो कि, या चाहिँ हामी त्यहाँसम्म हाम्रो मल्टिप्लेक्स नै बनेछ भनेपछि फिल्म मेकरहरू खुसी हुने होइन, ऊ ल पोखरामा दुईवटा थपियो, विराटनगरमा एउटा भयो, हेटौँडामा पनि आयो, काठमाडौँमा अझै दुईवटा बन्दैछ। अब अहिले अलि केही वर्ष अगाडि तपाईँहरूलाई पनि थाहा छ, जस्तै मल्टिप्लेक्सको काउन्ट हुन्थेन होइन। अब अहिले पहिला काउन्ट कहाँबाट सुरु हुन्छ? मल्टिप्लेक्सबाट काउन्ट सुरु हुन्छ होइन। भने अब हामीले त्यस्ता ठाउँहरूमा नेपाली सिनेमा हाम्रो दर्शक होइन, तपाईँहरूको फ्यानहरू बढाउनका लागि हाम्रो नेपाली चलचित्र उद्योगलाई फराकिलो बनाउनु अब कहिले कति समय लाग्ला?
अब अहिले हाम्रो जात्राकै उदाहरण दिने हो भने हाम्रो फिल्म 3 लाखले हेऱ्यो होला हलमा गएर, युट्युबमा 60 लाख पुगिसक्यो।
युट्युबमा
यो दर्शक छन् कि ढुक्कले दर्शक छन्। र अर्को कुरा हामी मल्टिप्लेक्स किन भनिरह्यो भने उदाहरणहरू हेर्दाखेरि पहिला जय नेपाल तपाईँलाई याद छ, त्यहाँनिर खण्डर जस्तो थियो, त्यहाँ जानलाई आफ्नो मान्छेले आफूले आफूलाई एक खालको लेभल सोचेको हुन्छ कि त्यहाँ जाँदाखेरि म पहिला त हलमा देखेको रे फलानी छोरीलाई भन्यो भने बिहे हुन्थेन, हलमा देखेर त्यसलाई भन्ने। अब किन त्यो वातावरण बन्यो भन्दाखेरि त्यो हल भनेको लफडा गुन्डा यो मावलीहरू जाने ठाउँ हो, यहाँनिर लफडा हुन्छ एकदम आवारा गुन्डाहरू जाने। जब तपाईँले त्यो हल मल्टिप्लेक्स यो अर्थले भनेको कि त्यहाँनिर जाँदाखेरि गर्व गर्ने गरेर ए तपाईँको केटा हेर्नु पर्ने थियो केटीलाई भन्यो भने त्यहाँ हलमा भेटाइदिउँ न भन्ने स्थिति एउटा त्यहाँ इज्जत र एउटा जो सोकल्ड उहाँहरूलाई आफ्नो आत्मसम्मान हुने ठाउँ बन्यो भने मान्छेहरू आउँदो रहेछ भन्ने प्रमाणित हुन थाल्यो कि। जस्तो अहिले पनि तपाईँले हेर्नुभयो भने सिङ्गल स्क्रिनहरू जहाँ छ त्यहाँनिर चुइगम टाँसिया हुन्छ, त्यो गरेर हुन्छ, टोइलेटहरू दुर्गन्ध भइरहेको हुन्छ। अनि त्यो जाने मान्छेहरूलाई पनि त्यो हाम्रो लागि जाने ठाउँ हो, अलि त्यो ठाउँ सेक्योर ठाउँ हो लाग्दैन रहेछ कि। मल्टिप्लेक्स भएपछि मिनिमम एउटा हामीले स्ट्यान्डर्ड राख्नुपर्छ भन्ने हाम्रो नियम हुन्छ। त्यो भएपछि त्यहाँ जाँदाखेरि हाम्रो दर्शकलाई अरू पीडा नहोस् कि फिल्म हेर्ने नाउँमा अरू झमेला बेहोर्नु नपरोस् भन्ने कारणले मल्टिप्लेक्स बन्या हो। रह्यो कुरा अब जुम्लाहरूमा त हामी एज ए नाटकको रूपमा हामीले कर्णाली आर्ट सेन्टरहरूसँग कोलाबोरेसन भएर काम गरिरहेछौँ। एज म थिएटरको हुँदाखेरि त्यहाँ हाम्रो हिरा बिजुली नेपाली भन्ने हुनुहुन्छ, उहाँसँग मिलेर हामीले के पनि अवधारणा गरेछौँ भने भोलि तपाईँले नाटक हेर्न आउँदाखेरि आलु लिएर आउनु पाउनुहुन्छ कि, 1 किलो आलु ल्याएर अनि नाटक हेर्न पाउनुहुन्छ कि।
त्यहाँ हामी पैसासँग मात्रै होइन, यो पैसाको लागि मात्रै गरे होइन नि त। हामी त होला बिजनेसम्यानले त्यो एङ्गलले हेर्दै हुन्थ्यो, तर भोलि दर्शकको रूपमा त हाम्रो दर्शक जो हामीले कथा भन्न खोजे, कथा सुन्न चाहनेले पैसा कारणले रोकिएन नरोकियोस् न, भोलि 1 किलो त्यहाँनिर ओखर ल्याएर राखेर फिल्म हेर्न पाउन्, नाटक हेर्न पाउन्, यो अवधारणाहरू हाम्रो छ। तर तपाईँले भन्नुभयो विकास बोर्ड, यो सरकार, यो त्यतातिर लाग्यो भने यो अहिलेसम्म जति भएको छ त्यो पनि हुनेवाला थिएन। अब अहिले त विकास बोर्डहरू अब हिन्दी फिल्मको रेभेन्यूले नेपाली फिल्मलाई चलाउँछौँ भनेर हिन्दी फिल्मको जुन ट्याक्सको पैसाले विकास बोर्ड चलिरहेछ भनेपछि हामी हिन्दी फिल्मलाई कति पोस्नुपर्छ त्यो त जति पैसा कमाउनु पऱ्यो नि त। एकचोटि मैले न्युज हेरेको थिएँ कि मापासे यो वर्ष चाहिँ 5 करोड उठ्यो मापासेबाट, लक्ष्य चाहिँ 8 करोड उठाउने अरे अर्को वर्ष। मैले भने के उल्टो कुरा गरेर चाहिँ 3मा झार्ने कि 8 बनाउने? यो सबै मान्छे मनी ओरिएन्टेड भएर त्यो प्लानै त्यसरी बन्न थाल्यो कि। त्यही भएर विकास बोर्डको प्लान धेरै कसरी ट्याक्स उठाउने भनेपछि त धेरै कसरी हिन्दी फिल्म ल्याउने भन्ने भइहाल्यो नि इङ्ग्लिस फिल्मबाट, किनभने 26, 25, 26% ट्याक्स आउँछ। भनेपछि यो उहाँहरूको भर, उहाँहरूको उमा उहाँहरूको पर्न थाल्यो भने हामी जति गरिरहेको छौँ त्यो पनि लाग्दैन। त्यो भएर हामी आफ्नै तरिकाले गरिरहेको छौँ।
विकास बोर्डको पहिलो उद्देश्य भनेको त नेपाली सिनेमाको सुरक्षा रक्षा या यसको हक हितको लागि कुरा गर्ने या अभिभावक,
हो, नेपाली फिल्मको अभिभावकै हो भनौँ न होइन। त्यही भएर नेपाली फिल्मलाई चाहिँ कसरी हुर्काउने, कसरी राम्रो बनाउने भन्नेतिरै सोच्नुपर्ने हो।
अनि यो हामीले नै चलाएको बोर्ड होइन र?
अब यहाँ अब धेरै कुरा छ। अब त्यसमा चाहिँ अब हाम्रै मान्छेहरू जानुहुन्छ, तर त्यहाँ गएपछि किन हात खुट्टा बाँधे जस्तो यसरी बस्नुहुन्छ, त्यहाँ जान्छु भन्दाखेरि यसो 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 गर्ने मान्छेहरू पनि यसरी बस्नुहुन्छ।
कस्तो हुनुहुन्छ नि,
थाहा छैन अब त्यहाँभित्रको, हामी गयौँ भने पनि त्यस्तै हुने हो कि के छ थाहा छैन।
के छ के छैन
अब यो बिस्तारै खुल्दै जाला नि यो कुराहरू पनि।
संसारमा। हेर्नु मुभी जो हामी मासमा गएर अहिले त धान्न खोज्या मात्रै हो। हेर्नुहोस्, म स्पष्ट दर्शकहरूलाई भन्छु, यो जात्रै जात्रा हामीले बनाउन चाहे जस्तो मुभी होइन, साँच्चीकै भने दर्शकले हेर्न चाहे जस्तो मुभी हो कि यो। हामीले बनाउन चाहे जस्तो मुभी चाहिँ भोलि संसारको एउटा एक खालको भोलि क्लासमा आइदियोस् भन्ने मुभी बनाउन चाह्यो। यो मुभी सस्टेन हुनलाई चाहिँ संसारभरि आरक्षण र संसारभरि त्यो खालको इन्टेन्सिभ नभइकन कुनै संसारको इन्डस्ट्री राम्रो भएको छैन। किनभने त्यो दर्शकमा मात्रै भर पर्नु त मासमा त बिजनेस हुने बित्तिकै त बिजनेस मास ओरिएन्टेड हुन्छ कि, तर तपाईँले तपाईँ ओरिएन्टेड बनाउन तपाईँले त बिजनेस माया मार्नु पऱ्यो नि त, त्यो त सरकारकै सपोर्ट चाहिन्छ कि यो कुरामा। त्यही भएर थाहा छैन कहिले हुन्छ, हामी प्राण धानी राखौँ कुनै दिनसम्म होला भन्नेलाई यो खालको मुभी बनाइराख्यो।
जात्रै जात्राले अब जात्रातिरै फर्क्यौँ है, जात्रै जात्राले अब बजारमा एकदमै जुन किसिमको हाइप क्रिएट गरेको छ, व्यापारमा कतिको एक्सपेक्टेसन राख्नु भएको छ ओपनिङ
छैन, त्यस्तो धेरै हामीले सोचे पनि छैन। तर अब त्यो भनेको मतलब सोच्दै नसोचे पनि होइन। हामीले पहिला जात्रा बनाउँदाखेरि त सोचेकै थिएनौँ हामीले बिजनेस त केही, किनभने बनिरहेको फिल्मभन्दा एकदमै हट्के फिल्म बनाएको थियौँ हामीले, एउटा रिस्क लिउँ न भनेर, जुन चाहिँ एकदमै स्वीकार्नु भएको थियो होइन। र त्यसको चाहिँ सिक्वेल बन्नुपर्छ भनेर धेरै आवाज उठिसकेपछि हामीले मन नलागी नलागी गरिसकेपछि पनि अनि बनाउनु पर्ने बाध्यता भयो। किनभनेदेखि यतिसम्म चाहिँ कुरा हुन थाल्यो कि हेलो दाई के छ हालखबर भनेर सोध्नुहुन्थ्यो होइन। म त सुतिरहेको छु बिरामी भएर भाइ भन्यो भने यो जात्रै टू चाहिँ जात्रा चाहिँ कहिले, जात्रा टू चाहिँ कहिले बन्छ दाइ, ल गेट वेल सुन भन्नेसम्म पनि होइन कि त्यति धेरै चाहिँ मान्छेहरूले इच्छा राख्नु भएको थियो। त्यही भएर हामीले जात्रै जात्रा बनाएको छौँ। तर अब यसमा किनभने सिक्वेल बनाउन एकदमै धेरै गाह्रो चिज रहेछ यो, हामीले गर्दै गएपछि पढ्दै गएपछि थाहा भयो होइन। यो चाहिँ पूर्ण चाहिँ अब अहिले चाहिँ हामीले अलिकति व्यावसायिक रूपमै बनाएको छौँ, किनभने खर्च पनि पहिला जात्रा जुन खर्चमा बनाएको थियो त्योभन्दा 2 गुणा बढी, अझ त्योभन्दा पनि 2 गुणाभन्दा पनि बढी चाहिँ बजेट लागेको छ। त्यो भएर त्यति बजेट लागेपछि
खर्च चाहिँ म एउटा कुरा यहाँनिर काट्न चाहेँ, हरेक पहिलो मुभीमा जस्तै यो जात्राको केसमा मात्रै होइन, हामीले जुन एउटा मुभी जस्तो जात्रा सक्सेस मुभी मानिन्छ नेपाली चलचित्र उद्योगमा, त्यस पछाडि किन त्यो ठ्याक्कै डबल भएर आउँछ बजेट?
हजुर हजुर
यो केले बढाइदिन्छ? सबैको डिमान्ड बढ्ने हो या चाहिँ तपाईँहरू खर्चमा ल्याभियस भएर गर्ने हो? अब किनभने पैसा त उठिहाल्छ होइन, या के कारणले त्यो?
होइन, एउटा त 3 वर्ष अगाडि र 3 वर्षपछि भन्ने बित्तिकै त्यसै नै फरक भयो, सबैको भाउ बढ्या हुन्छ होइन, बजारको भाउ त्यसै बढ्या हुन्छ। अनि त्यसपछि फिल्म चलिसकेपछि चाहिँ कलाकार प्राविधिकले पनि जुन सिक्वेल भनेपछि यो त स्योर सर्ट हो है, बिजनेस दिने फिल्म हो भनेपछि अलिकति आशा अलिक बढी नै राख्नुहुन्छ। त्यता गर्दा गर्दै हामी त जति सक्दो एउटा डाइरेक्टरले एउटा मेकरले चाहिँ बट्याइ गर्ने भनेको खर्च घटायो भनेदेखि चाहिँ आम्दानी बढ्छ भन्ने जहिले पनि त्यो हो, किनभने खर्च घट्नु भनेकै आम्दानी बढ्नु हो, कमाइ बढ्नु हो भने जस्तो हामी त कसरी लागेको छौँ, किनभने हामीले कहीँ फजुल खर्च गरेका छैनौँ। कुनै दिन युनिटमा के पेय पदार्थहरू अरू भनौँ न जुन चाहिँ फिल्ममा नजोडिने चिजहरू चाहिँ त्यो गरेका छैनौँ, केही रमाइलो गरेका छैनौँ, घुम्न गएको छैनौँ, एक्स्ट्रा खर्च केही गरेका छैनौँ। फिल्मकै लागि गर्दा पनि डबल भइदिन्छ। हेर्नु न।
बिचमा विपिन कार्की हाम्रो जो लिड एक्टर, उहाँको खुट्टा भाँच्यो एक्सिडेन्ट भएर, त्यो कारणले पनि हाम्रो सुटिङ लगभग 5 सिफ्ट गर्नु पऱ्यो हामीलाई। अनि त्यो बेला टेक्निसियनहरूसँग अरू 2-3 चोटि हामीले एक्स्ट्रा कन्ट्याक्टहरू गर्नु पऱ्यो, त्यहाँ पनि 30-35 लाख बढी गयो हाम्रो।
टाइम एक्सटेन्ड
त्यो लगायत अहिले फेरि ठुलो बिग क्यानभासको छ। हिजो जात्रा बनाउँदा असन इन्द्रचोकको गल्लीमै सकेका थियौँ, एक खालको थियो। आज पोखरादेखि लिएर धेरै चिजहरू लोकेसनदेखि लिएर वाइडमा अलिकति भरि कम्प्रोमाइज पनि नगरौँ यसपालि भन्ने हिसाबले धेरै अब दयाहरू थपिएको छ।
लोकेसनले पनि
बिपी नै हिजो हामीसँग जतिमा काम गर्थ्यौँ त्योभन्दा धेरै अहिले लिने कलाकार भइसक्नु भएको छ। यी यावत कुराहरूले गर्दाखेरि र अर्को कुरा रह्यो, जात्रा र जात्रै जात्रा जोडेर हेर्न पाइयो कथाको रूपमा, यो एउटै कथा हो भनेर। तर भोलि के हुन्छ भने त्यसलाई इन्डिपेन्डेन्टली जज गरिदिनु होला है। भोलि जात्रा तपाईँलाई के लागेको थियो, जात्रै जात्रा त्यो जस्तो भएन चाहिँ नभनिदिनु होला, मेरो रिक्वेस्ट। त्यो चाहिँ हामी मोर अलिकति मासलाई ओरिएन्टेड भएर बनाएको छौँ
भन्नाले जात्रालाई चाहिँ जात्राकै हिसाबले हेर्नुभयो भने जात्रै जात्रालाई चाहिँ जात्रै जात्राको हिसाबले हेरिदिनुहोस्, यो दुईवटा बिच कम्पेयर नहोस्।
हिसाबले हेरिदिनुपर्छ। त्यो चाहिँ
हजुर हजुर।
सिक्वेलको हिसाबले आए पनि यो बिचमा चाहिँ यो फिल्म यस्तो थियो, त्यो फिल्म यस्तो थियो भन्ने हिसाबले नआओस् भन्ने आश।
कम्पेयर त के गर्न पायो भन्दा कलाकारले एक्टिङमा कन्टिन्युएसन छ कि छैन, हिजोको र आज अर्कै छ, जर्क गऱ्यो एउटै लागेन, यिनीहरूको कथाको क्राफ्टमा गर्न पाइयो। तर तपाईँले होल दाँजेर हेर्नु भने त अब कमल फुल र एउटा गुलाबको फुल दाँजे जस्तो होला, फेरि
तपाईँ मेन कुरा हामीले के भने म पहिला जात्रा हेर्दाखेरि पनि एकदम खुसी भएको थिएँ, एकदम रमाइलो भएको थियो, एकदम बाँधिरहेको थियो भन्ने त्यो कुरामा कम्पेयर गर्न, ए यसमा चाहिँ बाँधेन अथवा यसमा चाहिँ रमाइलो भएन, यसमा चाहिँ हँसाएन, यो कुरामा कम्पेयर गर्न पाएँ। हामी त्यो कुरामा ढुक्क छौँ।
बिल्कुलै नयाँ रहन्छ भन्न नपाई। नयाँ त कसरी हुन्छ?
होइन, त्यति एउटा कुरा।
त्यो सेम मान्छे हो, सेम चिज हो, उही जीवनमा नयाँ घटना घट्ने त हो नि, त्यसले नयाँ घटनाले नयाँ सिकाउने हो। सेम मुभी होइन, सेम मान्छे पो हो त। त्यो भएर तपाईँको हिजो बिहे भएको थियो, आज हिजो व्रतबन्ध थियो, आज बिहे भएको हो त्यही मान्छेको भने जस्तो सेम हो सबै कुरो। कोही दारी थियो दारी रहन्छ भन्न पाइयो, तर त्यो पुरै तपाईँलाई दाँजेर, किनभने हिजोको तपाईँ सेम आज हुनुहुन्छ र त्यो फरक हो, फरकै तरिकाले हेरिदिनु होला भन्छु।
र अन्तमा हाम्रो बाह्रखरी फिल्मका कुरा हेरेर बस्ने तमाम दर्शकहरूलाई तपाईँहरू केही भन्नु छ भने आफ्नो
हाम्रो काम सकिसकेका छौँ, फिल्म रेडी भइसक्यो, जेठ 3 गतेबाट हलभरि देशभरि लाग्दैछ। यदि विश्वास गर्नुभएको छ पहिलाको कामले गर्दाखेरि भन्ने हो भने हामीले हाम्रो काम सकेको छ, तपाईँहरूकै लागि बनाएको हो फिल्म, तपाईँहरूको लागि हलमा आउँदैछ, हेर्नुहोला। राम्रो लाग्यो भने ताली बजाउनुहोस्, नराम्रो लाग्यो गाली गर्नुहोस्, त्यसको लागि हामी एकदमै ओपन छौँ।
जात्रा 17 गते जुन दुइटै चलचित्रमा त्यति धेरै तपाईँहरूको साथ सपोर्ट माया पाएको थिएँ र त्यही गुण तिर्नको लागि नै यो जात्रै जात्रा बनाएको, ताकि त्योभन्दा अझ बढी माया पाइयोस् भन्नको लागि चाहिँ यो चलचित्र बनाएको छु। आशा छ मेरो तर्फबाट त्यो माया चाहिँ तपाईँहरूलाई पुरा हुनेछ जस्तो लाग्छ। अब तपाईँहरूले चाहिँ सोच्नु होला यो कतिको माया चाहिँ दिएको रहेछ भन्ने कुरा चाहिँ जेठ 3 गतेबाट चाहिँ गाली ताली, किनभने अहिले हामी सोसियल मिडियामा यति नजिक छौँ कि तपाईँले भन्ने बित्तिकै म कहाँ आइपुग्छ कि, त्यही भएर फलानु मार्फत अथवा फोन लागेन यो भन्नु पर्दैन, तपाईँले रियाक्ट गर्ने कुरा तुरुन्तै मेरो फेसबुकमा मेसेन्जरमा आउँछ। त्यही भएर हेरेर राम्रो नराम्रो के छ भनिदिनु होला जेठ 3 गतेबाट जात्रै जात्रा।
धन्यवाद तपाईँहरूको व्यस्त समयको लागि हामीलाई समय दिनुभयो।
हस्, thank you.
बाह्रखरीको तर्फबाट शुभकामना अनि अल the best.
हस्, thank you,
हस्, thank you, thank you Jeevan sir.
thank you.
Thank you sir.
बाह्रखरीलाई पनि धेरै धेरै धन्यवाद र हाम्रो कुरा राख्ने मौका दिनुभयो, thank you.